यो गच्छे भालुवाङको बाटोमा तपाईँको चाहिँ नि यस्तो स्थिति छ हुँदा होइन। अब यही डिलको बाटो हिँड्नुपर्छ, बाइचान्स उताबाट गाडी हुर्रिएर आएको छ या बाइक आएको छ, साइड दिने ठाउँ छैन, त्यहाँबाट यता उता झरिन्छ कि नै होइन। यस्तो स्थिति छ। यसरी लापरवाही गर्दाखेरि, यतिसम्म लापरवाही, यो माटो सोर्नीमा त यिनीहरूले चाहिँ लापरवाही गर्छन् कि यिनीहरूले चाहिँ पैसा खानलाई यति गर्छन् कि होइन। अब यिनीहरूको के हो धन्दा मलाई थाहा भएन, थाहा हुने मान्छेहरूले चाहिँ कमेन्ट गर्नुहोला होइन। तर यो चाहिँ मलाई एकदम गलत लाग्यो यो गच्छे भालुवाङको बाटो। अब यहाँ के देखाउन गइरहेको छु भने साथीहरू, म यो जुन यो बाटो यो उहाँसम्म छ यो बाटो होइन, तर ऊबाट यो झरेको माटो छ होइन, ऊबाट झरेको माटो छ, यो माटो सोरेर फालिएन, उता फालिएन होइन। सिर्फ के गरियो, यो बाटो यसरी यो माटो नफालिसके पछाडि होइन, यो माटो नफालिसके पछाडि यो बाटो छेउमा यो एक त यसरी छेउबाट उँभोको कुनो च्यापेर जानुपर्ने नि, यो माटो फालेको भए उँभोबाट पक्की बाटो हुन्थ्यो होइन, एकदम मजबुत बाटो हुन्थ्यो नि त माथिको। यसरी त्यो पित्ती हो नि त, बाटो पित्तिने कारणै यही हो, एक्सिडेन्ट हुने कारणै यही हो। किन यिनीहरूले चाहिँ यसरी यो सोर्दाखेरि किन यिनीहरूले चाहिँ यत्रो यो माटोलाई चाहिँ छोड्छन् अनि चाहिँ थोरै मात्रा खोलेर थोरै जीपट्ने मात्र बनाएर यिनीहरूले यस्तो काम गरिरहेका छन्। यो लापरवाही हो कि होइन? होइन, यो जति हो मैले चाहिँ यसलाई लापरवाही भन्छु होइन। तपाईँहरूले के भन्नुहुन्छ, किन चाहिँ यो माटो फालिएन? एक्सिडेन्ट हुने खास कारणै यही हो, किनकि यता उँधोको डिलतिरको मात्र खनेर सोरेर मात्र हुन्छ र भनेको के, उँधोको मात्र सोरेर त भएन नि, सोर्न सबैको पर्छ, सबै पर्छ नि त। यो माटो सोरेको भए कति ठुलो बाटो हुन्थ्यो होला होइन। यसरी यिनीहरूले यो बाटोमा हरेक ठाउँ यस्तै छ स्थिति, पारी त्यो डाँडातिर पनि त्यस्तै छ। ऊबाट झरेको माटो जेको त्यही छ त्यहीँ, सिर्फ जीपट्ने मात्र खोलेका छन्, सोरेका छन्, तर यो माटो जहाँको त्यहीँ छ। यसरी बाटो पित्तिने काम हुन्छ है, पित्तिनी भन्छ होइन नेपालीमा, यो बाटो पित्तिन्छ। यसपछि दबाब पर्छ यसलाई। एक त तलको ठाउँ नै यो तल्लो साइड भनेको चाहिँ एउटा चाहिँ कमजोरै हुन्छ। यो बाटोमा उहीँ जुगेना पुग्ने बेलासम्म बर्खा झरेको माटो यस्तै छ, तर बाटो यस्तो छ होइन। यो छेउको बाटो छ, छेउको यता छेउमा हालिसके पछाडि त एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ होइन। मान्छेहरूले किन यस्तो लापरवाही गरिरहेका छन् त? गच्छे भालुवाङ नाम दिने तर काम चाहिँ के हो यस्तो? यो चाहिँ ठिक लागेन। सबैको ध्यान जाओस् होइन, स्थानीय लगायत केन्द्र अब कता कता के के हुन्न मैले चिन्दिनँ होइन, सबैको चाहिँ ध्यान जाओस् र यो झरेको माटोलाई चाहिँ सोरियोस् होइन, राम्ररी क्लियर बाटो होस् भन्न चाहन्छु होइन। यसैमा पनि भ्रष्टाचार गर्नलाई यसरी राखिन्छ कि होइन, यसैमा पनि ल्याम्मा पार्ला भनेर खाम्ला भनेर राखिन्छ कि के गरिन्छ त्यो थाहा भएन। तर यसरी छेउको बाटो हिँड्दाखेरि जसलाई पनि जोखिम हुन्छ, त्यही भएर एक्सिडेन्ट बढी मात्रामा हुनुको कारण यही हो। यो ठ्याक्कै पारिपट्टि देखिएको साप्रेको भिर ठ्याक्क वारिपट्टिबाट मैले यहाँ भिडियो बनाएको छु। उता पारी टोड्केको एरियामा पनि त्यस्तै छ। यो बाटो जुगेना पुग्ने बेलासम्म यस्तै छ स्थिति होइन। यही मैले देखाउनको लागि यसो एउटा भिडियो बनाएँ। ल अहिले चाहिँ छुट्न चाहेँ। हस् त, नमस्ते, जय नेपाल।